2078 असोज महिनाको महत्त्वपूर्ण समसामयिक घटनाहरू। लोकसेवा आयोगद्वारा लिइने विभिन्न परीक्षाहरू लक्षित यस समसामयिक प्रस्तुतिमा हामी 2078 असोज महिनाको प्रमुख राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रम, विभिन्न दिवसहरूको प्रसङ्ग, पुरस्कार तथा साहित्यिक कृतिहरू, आर्थिक सर्वेक्षण एवं प्रतिवेदन, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सभा सम्मेलन र त्यसमा नेपालको प्रतिनिधित्वका साथै अन्त्यमा यस वर्ष अर्थात् सन् 2021 को लागि प्रदान गरिएको विश्व प्रतिष्ठित नोबेल पुरस्कार सम्बन्धी चर्चा गर्नेछौँ। समसामयिक सन्दर्भको तयारीको लागि तपाईलाई सहयोगी सिद्ध हुने अपेक्षासहित हामीले प्रत्येक महिनाको समसामयिक घटनाहरू नियमित रूपमा अपडेट गर्दै आएका छौँ। यसअघिका समसामयिक घटनाहरू माथिको आई बटनको लिङ्क वा तलको डिस्क्रिप्सनबाट तपाईले हेर्न तथा अध्ययन गर्न सक्नुहुनेछ। यही प्रसङ्गसँगै लागौँ विषयवस्तुतर्फ। यो वर्ष पनि नवौं राष्ट्रिय विज्ञान दिवस 2078 विशेष कार्यक्रमहरूको साथ मनाइएको छ। राष्ट्रिय विज्ञान दिवस हरेक असोज 1 गते मनाइन्छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले विज्ञान दिवसका अवसरमा भर्चुअल्ली विभिन्न कार्यक्रमहरूको आयोजना गरेको थियो। विक्रम सम्वत 2013 असोज 1 गते पब्लिक साइन्स क्याम्पस स्थापना भएको सम्झनामा विक्रम सम्वत 2070 देखि यो दिवस मनाउँदै आएको छ। विज्ञान, प्रविधि र नवप्रवर्तन क्षेत्रको समुचित विकास र उपयोगबाटै मुलुकको थप समृद्धि, विकास तथा सुशासन सम्भव हुने तथ्यलाई मनन गरी विज्ञान, प्रविधि र नवप्रवर्तनको क्षेत्रमा संस्थागत, नीतिगत तथा कार्यगत प्रयासहरू हुँदै आएका छन्। यो वर्ष अर्थात् 2078 को राष्ट्रिय विज्ञान दिवसको नारा विज्ञान र प्रविधिको उन्नत विकास, प्रकोप र महामारीबाट सहज निकास भन्ने रहेको छ। त्यसैगरी यसअघि 2077 को नारा स्वस्थ र गुणस्तरीय जीवनका लागि विज्ञान भन्ने रहेको थियो भने 2070मा मनाइएको पहिलो राष्ट्रिय विज्ञान दिवसको नारा विज्ञान र प्रविधि देशको समृद्धि भन्ने रहेको थियो। राष्ट्रिय विज्ञान दिवस 2078 को अवसरमा विभिन्न 6वटा विधामा पुरस्कार घोषणा गरेका छन्। सबैभन्दा पहिला विज्ञान पत्रकारिता पुरस्कार। यो पुरस्कार कान्तिपुर दैनिकका पत्रकार मणि दाहाललाई प्रदान गरियो। 6वटै विधाका पुरस्कारको राशि रु 25,000 रहेको छ। त्यस्तै एरोनटिकल प्रविधि पुरस्कार डाक्टर दीपक प्रसाद बास्तोलालाई प्रदान गरियो भने त्यसैगरी अन्तरिक्ष प्रविधि पुरस्कार प्राध्यापक डाक्टर उदयराज खनाललाई प्रदान गरियो। उदीयमान प्रविधितर्फको पुरस्कार आभास मास्केलाई प्रदान गरियो भने विपद न्यूनीकरण सम्बन्धी प्रविधि पुरस्कार डाक्टर प्रदीप घिवालेलाई प्रदान गरिएको छ। त्यस्तै जैविक प्रविधि पुरस्कार प्राध्यापक डाक्टर प्रकाश घिमिरेलाई प्रदान गरियो भने विज्ञान र प्रविधिको क्षेत्रमा विशेष योगदान पुर्याउने व्यक्तिहरू शम्भु आचार्य, महेश श्रेष्ठ, गीता बस्याल, वेदबहादुर भण्डारी, दिनेश कुमार झा र मुकुल प्रधानलाई विशेष सम्मान पत्रबाट सम्मानित गरिएको छ। त्यस्तै संस्थागत रूपमा mechanical aerospace Pulchowk engineering campus, जैविक प्रविधि केन्द्रीय विभाग त्रिवीलाई कदर पत्रबाट यो क्षेत्रमा पुर्याएको योगदानको कदर गरिएको थियो। त्यसैगरी संविधान दिवसको अवसरमा 903 जनालाई असोज 3 गते 2078को मान पदवी तथा विभूषण प्रदान गरिएको छ। मान पदवी नेपाल रत्न, राष्ट्र गौरव, राष्ट्रदीप, जनसेवाश्री गरी 4वटा रहेका छन्, जसमध्ये नेपाल रत्न सर्वोच्च मान पदवी हो। नेपालको प्रतिष्ठा अभिवृद्धि गर्ने गरी राष्ट्रिय जीवनको कुनै पनि क्षेत्रमा उदाहरणीय योगदान पुर्याउने नागरिकलाई यो मान पदवी प्रदान गरिन्छ। 2078 को लागि नेपाल रत्न पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराईलाई प्रदान गरिएको छ। नेपाल रत्न सर्वप्रथम गणेशमान सिंहलाई विक्रम सम्वत 2067मा प्रदान गरिएको थियो। त्यस्तै राष्ट्रगौरव नेपालको दोस्रो ठूलो मान पदवी हो। राष्ट्रगौरव मान पदवी सर्वप्रथम 2067मा गिरिजा प्रसाद कोइराला र मनमोहन अधिकारीलाई प्रदान गरिएको थियो। 2078को यो मान पदवी पूर्व प्रधानमन्त्री झलनाथ खनाल र स्वर्गीय सुवर्ण शमशेर जबरालाई प्रदान गरिएको छ। त्यसपछि नेपालको तेस्रो ठूलो मान पदवी राष्ट्रदीप हो। यो मान पदवीलाई महाउज्जवल, उज्जवल कीर्तिमय, सुकीर्तिमय र राष्ट्रदीप गरी विभिन्न श्रेणीमा विभाजन गरिएको छ। 2078 को लागि महाउज्जवल राष्ट्रदीप प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, तुलसीलाल अमात्य, मङ्गलादेवी सिंह, मोहनचन्द्र अधिकारी, दुर्गानन्द झा र नारायण गोपाललाई प्रदान गरिएको छ भने त्यस्तै उज्जवल कृतिमय राष्ट्रदीप सर्वोच्च अदालतका विश्वम्भर प्रसाद श्रेष्ठलाई प्रदान गरिएको छ। त्यसैगरी काठमाडौँ 55औं साक्षर जिल्ला घोषित भएको छ। सो घोषणा 2078 असोज 4 गते गरेको हो। यसअघि 54औं साक्षर जिल्ला 2078 असार 21 गते अछाम जिल्लाले घोषणा गरेको थियो। प्रथम साक्षर जिल्ला सिन्धुपाल्चोक जिल्ला हो। सिन्धुपाल्चोकलाई साक्षर जिल्ला 2071 असार 2 गते घोषणा गरेको थियो। त्यस्तै दोस्रो साक्षर तथा पहिलो पूर्ण साक्षर जिल्ला ललितपुर हो। ललितपुरलाई 2071 असार 9 गते सो घोषणा गरिएको थियो। साक्षर वर्ष अभियान 2076 अनुसार साक्षर जिल्ला घोषणा हुन साक्षरता दर 95% भन्दा बढी र पूर्ण साक्षर हुन 100% साक्षरता हुनुपर्दछ। नेपाल सरकारले आगामी 2 वर्षमा नेपाललाई साक्षर घोषणा गर्ने लक्ष्य राखिएको छ। काठमाडौँ 55औं साक्षर जिल्ला घोषित भएको यो सन्दर्भ पनि यति नै। त्यसपछि विश्व शान्ति दिवस 2021 को प्रसङ्ग। यो दिवस हरेक सेप्टेम्बर 21 मा मनाइन्छ। सन् 1981 मा संयुक्त राष्ट्रसङ्घको महासभाले 21 सेप्टेम्बरलाई विश्व शान्ति दिवस घोषणा गरेको थियो। त्यसैगरी सोही दिन विश्व अल्जाइमर्स दिवस पनि पर्दछ। यो दिवस हरेक सेप्टेम्बर 21 मा मनाइन्छ। अल्जाइमर एक प्रकारको डिमेन्सिया हो जसले व्यक्तिको स्मरण शक्तिलाई कमजोर बनाउँदछ। यसको मुख्य कारणहरूलाई हेर्दा वंशाणुगत अर्थात् हेरिडेटरी, त्यस्तै गरेर हाइपरटेन्सन, डिप्रेसन आदिलाई लिइने गरिन्छ। एसियाली विकास बैंक एडिबीले नेपालको आर्थिक वृद्धि दर 4.1% पुग्ने प्रक्षेपण गरेको छ। एसियाली विकास बैंकले सन् 2022 को लागि सो प्रक्षेपण गरेको हो। एडिबीले एसियन डेभलपमेन्ट आउटलुक 2021 सार्वजनिक गर्दै बजार मूल्यको आधारमा प्रक्षेपण गर्दछ। सन् 2021 को वृद्धि दर यसअघि 2.3% रहने अनुमान गरिएको थियो। नेपाल सरकारले भने आर्थिक अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक अनुसार आर्थिक वृद्धि दर 7% प्राप्त गर्ने लक्ष्य राखेको छ। यो सन्दर्भमा धेरै साथीहरूले आर्थिक वृद्धि दर लगायत यस्तो तथ्याङ्कहरू कसरी याद गर्ने, कुनलाई आधिकारिक मान्ने भनेर सोध्नुहुन्छ। यो विषयमा म के भन्न चाहन्छु भने विश्व ब्याङ्क अर्थात् वर्ल्ड ब्याङ्क अनि अन्तर्राष्ट्रिय मुद्रा कोष, इन्टरनेसनल मनिटरी फन्ड तथा एसियाली विकास ब्याङ्क लगायतका प्रमुख अन्तर्राष्ट्रिय वित्तीय निकायले नेपालको आर्थिक वृद्धि दरको अलावा आर्थिक सूचकहरूको सम्बन्धमा विशेष प्रतिवेदनहरू तयार गर्दछ। सोही आधारमा नेपालको आर्थिक परिदृश्यको प्रक्षेपण गरिन्छ। नेपालको सन्दर्भमा आर्थिक क्षेत्रको प्रक्षेपण गर्नु, सो सम्बन्धमा देखिएका समस्या तथा चुनौतीहरूको पहिचान गरेर आवश्यक सल्लाह तथा सुझाव प्रदान गर्नु यी वित्तीय निकायहरूको मुख्य भूमिकाको रूपमा रहेको हुन्छ। त्यसैले थाहा पाउनका लागि सकेसम्म सबै बुझिराख्नुहोस् र परीक्षाको लागि सन्दर्भ अनुसार उल्लेख गर्नै पर्ने तथ्याङ्क र स्रोत कुन हो, अर्थात् विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष वा एसियाली विकास ब्याङ्क कुन चाहिँ हो, त्यसलाई याद गर्नुहोस्। सबै तथ्याङ्क सबैले याद गर्न पनि सकिँदैन र मलाई जहाँसम्म लाग्छ लोकसेवाले त्यस्तो कुराको खोजी पनि गरेको हुँदैन। त्यसैले यस्तो तथ्याङ्कहरूलाई चाहिँ विषय र सन्दर्भ अनुसार याद गर्नुहोला र अहिले मैले यो सन्दर्भमा तपाईँले यति कुरा मात्रै बताएँ। त्यसपछि पुरस्कारको प्रसङ्ग। 2077 को लागि नेपाली साहित्यको क्षेत्रमा प्रतिष्ठित मदन पुरस्कार र जगदम्बा श्री पुरस्कार प्रदान गरिएको छ। 2077 को लागि मदन पुरस्कार भगिराज इङनामको लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह 1791 देखि 2020 ले प्राप्त गरेको छ। नेपाली इतिहासका प्राथमिक सामग्रीहरूको सङ्कलन र पहुँचलाई विस्तार गरेका कारण यो कृतिलाई 2077 को मदन पुरस्कार प्रदान गरेको हो। त्यसैगरी 2077 को मदन पुरस्कारका लागि छनौट भएका कृतिहरू पनि यहाँ सरसर्ती हेरौँ। 2077 को लागि गिरीश मगरको एकलव्यको देब्रे हात, कृष्ण अविरलको करिया, कुमार नगरकोटीको कल्पग्रन्थ, भैरव बहादुर थापाको नृत्याक्षर विज्ञान। याद रहोस्, भैरव बहादुर थापालाई 2077 को जगदम्बा श्री पुरस्कार पनि प्रदान गरिएको छ। नेपाली नृत्य विधाको अनुसन्धान र मञ्चनमा उनको विशेष योगदान रहेको छ। यसबारे अहिले पछि पनि हामी हेर्नेछौँ। 2077 को मदन पुरस्कारको लागि छनौट भएका कृतिहरूमा प्रभा बरालको फिलिङ्गो, लेखनाथ छेत्रीको फुलाङ्गे, केशव दाहालको मोक्षभूमि। स्मरण रहोस्, मोक्षभूमि कृतिलाई 2077 को पद्मश्री साहित्य पुरस्कार प्रदान गरिएको छ। यसबारे अहिले हामी पछि हेर्ने नै छौँ। र त्यसैगरी अर्को कृति रहेको छ जेसन कुँवरको रमिते।
यी कृतिहरू चाहिँ 2077 को मदन पुरस्कारको लागि छनौट भएका कृतिहरू हुन्। यी कृतिहरू पनि विशेष याद गर्नुहोला। परीक्षामा मदन पुरस्कार विजेता मात्र नभएर यसरी छनौट भएका विभिन्न कृतिहरू सम्बन्धमा पनि सोधिन्छ। यी कृतिहरू पनि महत्त्वपूर्ण कृतिहरू हुन्। यो प्रसङ्गपछि मदन पुरस्कार विशेषका केही अन्य तथ्यहरूलाई पनि यहाँ सरसर्ती हेरौँ। मदन पुरस्कार विशेष प्रमुख तथ्यहरू। मदन शमशेर जबरा प्रधानमन्त्री चन्द्र शमशेरको कान्छा छोरा हुन्। उनलाई नेपाली क्रिकेटको पिता भनेर पनि चिनिन्छ। विक्रम सम्वत 2010मा मदन शमशेरको बनारसमा निधन भयो। तत्पश्चात मदन पुरस्कार विक्रम सम्वत 2012 मङ्सिर 28 गते मदन शमशेरको स्मृतिमा स्थापना भएको प्रतिष्ठित पुरस्कार हो। यो पुरस्कार विक्रम सम्वत 2013 देखि प्रदान गरिँदै आएको छ। सुरुमा 4000 राशि भएको यो पुरस्कारको राशि 2061 देखि रु 2 लाख र 2076 देखि रु 4 लाख पुर्याएको छ। हालसम्म सर्वाधिक मदन पुरस्कार विजेता को हुन् भन्यो भने सत्यमोहन जोशी हुन्। उनले हाम्रो लोक संस्कृति 2013, नेपाली राष्ट्रिय मुद्रा 2017 र त्यसैगरी कर्णाली लोक संस्कृति कृति 2028 को लागि जम्मा 3 पटक मदन पुरस्कार प्राप्त गरेका थिए। त्यसैगरी हालसम्म 4 जना महिलाले मदन पुरस्कार जितिसकेका छन्। पारिजातले 2022मा शिरीषको फूल कृतिको लागि यो पुरस्कार प्राप्त गरेकी थिइन्। त्यस्तै गरी झमक घिमिरेले जीवन काँडकी फूल कृतिको लागि 2067मा, राधा पौडेलले खलङ्गामा हमला कृतिको लागि 2070मा र निलम कार्कीले योगमाया कृतिका लागि 2074मा यो पुरस्कार प्राप्त गरेकी थिइन्। त्यसैगरी 2075 को मदन पुरस्कार विजेता योगेश राज हुन्। उनले रणहार कृतिका लागि यो पुरस्कार प्राप्त गरेका थिए भने 2076 को मदन पुरस्कार विजेता चन्द्रप्रकाश बानियाको महारानी कृति हुन्। प्रतिष्ठित मदन पुरस्कारको यो प्रसङ्गपछि 2077 को लागि जगदम्बाश्री पुरस्कार प्रदान गरिएको प्रसङ्ग विक्रम सम्वत 2042 साउन 30 गते जगदम्बा देवीको निधन भएपछि उहाँको स्मृतिमा यो पुरस्कार स्थापना गरिएको हो। 2077 को लागि यो पुरस्कार विजेता भैरव बहादुर थापा हुन्। 7 दशकदेखि नेपाली नृत्य विधाको अनुसन्धान र मञ्चन गर्दै सैद्धान्तिक तथा प्रयोगात्मक ज्ञान मार्फत नृत्य क्षेत्रको उन्नयनमा समर्पित भएको हुनाले उनलाई यो पुरस्कार प्रदान गरिएको हो। त्यस्तै प्रथम जगदम्बाश्री पुरस्कार विजेता नारायण गोपाल हुन्। उनलाई विक्रम सम्वत 2045मा यो पुरस्कार प्रदान गरिएको थियो भने त्यस्तै विक्रम सम्वत 2076 को यो पुरस्कार विजेता शान्ति ठटाल हुन्। र त्यस्तै गरी मदन पुरस्कार गुठीद्वारा प्रदान गरिने यो पुरस्कारको राशि सुरुमा 50,000 रहेको थियो भने हाल रु 4 लाख रहेको छ। त्यसपछि एउटा अन्तर्राष्ट्रिय दिवसको प्रसङ्ग। यो वर्ष 42औं विश्व पर्यटन दिवस 2021 मनाइएको छ। यो दिवस हरेक सेप्टेम्बर 27मा मनाइन्छ। विश्व पर्यटन दिवस सन् 1980 देखि मनाउन सुरु गरेको हो। सन् 2021 को विश्व पर्यटन दिवसको आयोजक मुलुक आइभरी कोस्ट हुन् भने यहाँ यो दिवसको नाराहरूलाई पनि हामी क्रमशः हेरौँ। सन् 2021 को नारा टुरिज्म फर इन्क्लुसिभ ग्रोथ अर्थात् समावेशी विकासको लागि पर्यटन भन्ने रहेको छ भने त्यसैगरी 2020 को नारा टुरिज्म एन्ड रुरल डेभलपमेन्ट अर्थात् पर्यटन र ग्रामीण विकास तथा 2019 को नारा tourism and jobs a better future for all भन्ने रहेको थियो। विश्व पर्यटन दिवस 2021 को यो सन्दर्भ पनि यति नै। त्यसपछि एउटा राष्ट्रिय पुरस्कारको सन्दर्भ 2077 को लागि पद्मश्री साधना सम्मान र पुरस्कार प्रदान गरिएको छ। पद्मश्री साधना सम्मान 2077बाट भक्तराज आचार्यलाई सम्मानित गरिएको छ। उनलाई नेपाली सङ्गीताकाशमा भजन शिरोमणि भनेर पनि चिनिन्छ। यो पुरस्कार तथा सम्मान खेमकला हरिकला लामिछाने प्रतिष्ठानले प्रदान गर्दछ। त्यस्तै पद्मश्री साहित्य पुरस्कार 2077बाट केशव दाहाल सम्मानित भएको छ। उनको मोक्षभूमि उपन्यासको लागि यो पुरस्कार प्रदान गरिएको हो। यो पुरस्कारको कुल राशि रु 3 लाख रहेको छ भने यो पुरस्कारको स्थापना विक्रम सम्वत 2062मा गरिएको हो। यो सम्मान तथा पुरस्कारको प्रसङ्गपछि कसुरजन्य सम्पत्ति व्यवस्थापन विभाग स्थापना भएको सन्दर्भ यो विभाग कसुरजन्य सम्पत्तिको व्यवस्थापनलाई प्रभावकारी बनाउन स्थापना गरिएको हो। यसअघि सो कार्य अदालतले गर्दै आएको थियो। यो विभाग गृह मन्त्रालय मातहत रहने गरी स्थापना गरिएको छ।
कहिलेकाहीँ यस्तो कुराहरू सोधिन्छ है फर्स्ट पेपरमा, याद गर्नुहोस्। त्यस्तै विभिन्न सार्वजनिक निकायहरूको सम्पर्क मन्त्रालय, कुनै पनि मन्त्रालयलाई जिम्मेवारी नतोकेको सम्बन्धित कार्य कुन मन्त्रालयले गर्दछ जस्ता प्रश्नहरूले पनि परीक्षामा हामीलाई निकै झुक्क्याइरहेको हुन्छ। त्यसैले यस्तो कुराहरूलाई पनि याद गर्नुहोला। त्यसैगरी यस्तो सम्पत्ति व्यवस्थापनको लागि 2070मा संसदबाट ऐन पारित गरिएको थियो भने 2077 साउन 15मा कसुरजन्य सम्पत्ति व्यवस्थापन इकाइको गठन गरिएको थियो। त्यसपछि हिमाल आरोहणसँग सम्बन्धित एउटा प्रसङ्ग, नेपाली महिला धौलागिरीको शिखरमा पुग्न सफल भएकी छिन्। 2078 असोज 15 गते आरोही पूर्णिमा श्रेष्ठ धौलागिरीको शिखरमा पुग्न सफल हुनुभएको हो। म्याग्दी जिल्लामा अवस्थित धौलागिरी हिमालको उचाइ 8167 मिटर रहेको छ। यो नेपालको छैटौं तथा विश्वको सातौं अग्लो हिमाल हो। त्यसैगरी सोही दिन अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस पनि मनाइएको छ। यो दिवस स्मरण रहोस् हरेक अक्टोबर 1 का दिन मनाइन्छ। यो वर्ष अर्थात् सन् 2021 को नारा Stepping into the future, tapping the talents, contributions and participation of older persons in society भन्ने रहेको छ। यो प्रसङ्ग पनि यति नै। अब विज्ञान र प्रविधि विशेषको एक समसामयिक सन्दर्भ, नेपाली सेटेलाइट एक पृथ्वीमा खसेको छ। त्यो सेटेलाइट 2078 असोज 18 गते 841 दिनपछि पृथ्वीमा खसेको हो। सो सेटेलाइटको निर्माण नेपाली वैज्ञानिकद्वय आभास मास्के र हरिराम श्रेष्ठले गरेको थियो। जापानको क्युटेक इन्स्टिच्युट अफ टेक्नोलोजीले संयुक्त राष्ट्रसङ्घसँगको सहकार्यमा सुरु गरेको बर्ड्स परियोजना अन्तर्गत उक्त सेटेलाइट निर्माण गरी 2076 वैशाख 5 गते प्रक्षेपण गरेको थियो। यो सेटेलाइट नेपालको विभिन्न स्थानको तस्बिर सङ्कलनमा प्रयोग गरिएको थियो। त्यसपछि अब विश्व शिक्षक दिवस 2021 को प्रसङ्ग। यो दिवस हरेक वर्ष अक्टोबर 5 का दिन मनाइन्छ। यो दिवस सन् 1994 देखि मनाउन सुरु गरेको हो। सन् 2021 को नारा Teachers at the Heart of Education Recovery भन्ने रहेको छ भने त्यस्तै गरी सन् 2020 को नारा Teachers Leading in Crisis Remaining the Future भन्ने रहेको थियो। त्यसैगरी गण्डकी प्रदेश साक्षर घोषित गरिएको छ। 2078 असोज 24 गते प्रधानमन्त्री शेरबहादुर देउवाले पोखरामा आयोजित एक कार्यक्रमको बीच गण्डकी प्रदेशलाई साक्षर प्रदेश घोषणा गर्नुभएको हो। गण्डकी प्रदेशमा साक्षरता दर 96.57% पुगेको छ। यो प्रदेशको पहिलो साक्षर जिल्ला मुस्ताङ हो। मुस्ताङलाई 2071 असार 31 गते साक्षर जिल्ला घोषित गरिएको थियो। त्यसैगरी यो प्रदेशको अन्तिम साक्षर जिल्ला भने पर्वत हो। पर्वतलाई 2074 माघ 18 गते साक्षर जिल्ला घोषणा गरेको थियो। गण्डकी प्रदेशमा बढी साक्षर जिल्ला नवलपुर हुन्। नवलपुरको साक्षरता दर 98% रहेको छ। त्यस्तै यो प्रदेशमा सबैभन्दा कम साक्षरता प्रतिशत भएको जिल्ला लमजुङ हो। यहाँको साक्षरता प्रतिशत 95.5 रहेको छ। त्यसपछि असंलग्न आन्दोलनको 19औं शिखर सम्मेलन सम्पन्न भएको प्रसङ्ग। उक्त शिखर सम्मेलन 11 र 12 अक्टोबर 2021 तदनुसार 2078 असोज 25 र 26 गते सर्बियाको बेलग्रेडमा आयोजना गरिएको थियो। सो सम्मेलनमा सहभागी नेपाली प्रतिनिधिमण्डलको नेतृत्व परराष्ट्र मन्त्री नारायण खड्काले गर्नुभएको थियो। स्मरण रहोस्, 18औं सम्मेलन 2019मा अजरबैजानको बाकुमा आयोजना गरिएको थियो। नाम्सको स्थापना सन् 1961मा युगोस्लाभियामा भएको हो। यसको प्रथम शिखर सम्मेलन 1 देखि 6 सेप्टेम्बरसम्म सन् 1961मा तत्कालीन युगोस्लाभियाको बेलग्रेडमा सम्पन्न भएको थियो। हाल बेलग्रेड सर्बियामा पर्दछ। प्रथम सम्मेलनमा नेपालबाट राजा महेन्द्र सहभागी भएको थियो भने त्यसैगरी हाल सदस्यतालाई हेर्दा यो अभियान अर्थात् नाम्स अन्तर्गत 120वटा विकासोन्मुख मुलुकहरू सदस्य रहेका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाहरूको यो सन्दर्भमा विश्वकै सबैभन्दा चर्चित र प्रतिष्ठित नोबेल पुरस्कार 2021 को प्रसङ्ग। सबैभन्दा पहिला हामी भौतिकशास्त्र फिजिक्सको सन्दर्भबाट सुरु गरौँ। याद रहोस्, परीक्षाको हिसाबले यो महत्त्वपूर्ण कन्टेन्ट हो। विगतमा पनि यो सन्दर्भबाट धेरै प्रश्नहरू सोधिएका छन्। सन् 2021 को लागि भौतिकशास्त्रतर्फ जापानका स्युकुरो मानाबे, जर्मनीका क्लाउस हाउसलम्यान र त्यसैगरी इटालीका जर्जियो परिसीलाई संयुक्त रूपमा यो पुरस्कार प्रदान गरिएको छ। मानाबे र क्लाउसलाई पृथ्वीको जलवायु भौतिक मोडलिङबारे गरेको अध्ययनको लागि प्रदान गरिएको हो भने पारिसीलाई आणविकदेखि आकाशीय पिण्डसम्मको भौतिक गडबडीबारे गरिएको अध्ययनको लागि यो पुरस्कार प्रदान गरिएको हो। त्यसैगरी रसायनशास्त्र अर्थात् केमिस्ट्रीतर्फको यो पुरस्कार जर्मनका बेन्जामिन लिस्ट र अमेरिकाको डेभिड डब्लुसी म्याकमिलनलाई संयुक्त रूपमा प्रदान गरिएको छ। म्याकमिलन बेलायतमा जन्मेका वैज्ञानिक हुन्। यद्यपि अमेरिकाको प्रिन्सटन विश्वविद्यालयबाट उनले यो पुरस्कार प्राप्त गरेका हुन्। रासायनिक अणुहरूलाई कसरी सँगसँगै राख्ने भन्ने नयाँ अवधारणा विकसित गरेको हुनाले उनीहरूलाई यो पुरस्कार प्रदान गरिएको हो। त्यसैगरी सन् 2021 को लागि चिकित्साशास्त्र, फिजियोलोजी अथवा मेडिसिनतर्फको यो पुरस्कार अमेरिकी डेभिड जुलियस र त्यस्तै गरेर लेबनानको बेरुतमा जन्मेका तर यो पुरस्कार प्राप्त गर्दा अमेरिकाको हर्बर्ट ह्युजेस मेडिकल इन्स्टिच्युटमा आबद्ध आर्डेम पटपोटिनलाई संयुक्त रूपमा प्रदान गरिएको छ। स्पर्श र तापक्रमको कारण कोषहरूमा आउने परिवर्तनबारेको खोजका लागि उनीहरूलाई यो पुरस्कार प्रदान गरिएको हो। उनीहरूले रोग र पीडाको उपचारमा प्रकाशको प्रयोगबाट दुखाइले कसरी घटाउन सकिन्छ भन्ने सम्बन्धमा खोजी गरेको थियो। त्यस्तै सन् 2021 को लागि साहित्यतर्फको नोबेल पुरस्कार तान्जानियाको जन्जिबारमा जन्मेका तर बेलायतमा बसोबास गर्दै आएका अब्दुल रजाक गोर्नाहलाई प्रदान गरिएको छ। उनले आफ्नो लेख मार्फत उपनिवेशका प्रभाव तथा संस्कृति र महादेशको भिन्नताले शरणार्थीको भाग्य कसरी लेखिन्छ भनेर यथार्थ चित्रण गरेको हुनाले यो पुरस्कार प्रदान गरिएको हो। त्यसैगरी शान्तितर्फको यो वर्षको नोबेल पुरस्कार दुईजना पत्रकारलाई संयुक्त रूपमा प्रदान गरिएको छ। मारिया रेसा फिलिपिन्सको मनिलामा जन्मिएकी पत्रकार हुन्। रेसा फिलिपिन्सको पेसिकबाट सञ्चालन भएको न्युज वेबसाइट ऱ्याप्लरकी संस्थापक तथा CEO हुन्। त्यसअघि उनले झन्डै 20 वर्ष CNN का लागि दक्षिण पूर्वी एसियाबाट खोज पत्रकारिता गरेकी थिइन्। त्यस्तै दिमित्री एन्ड्रियाभिच मुरातोव सन् 1993मा रुसमा स्थापना भएको स्वतन्त्र पत्रिका नोभाया ग्याजेटाका संस्थापक मध्येका एक हुन्। उनले सन् 1995देखि नै 2017सम्म उक्त पत्रिकाको प्रधान सम्पादकको रूपमा काम गरेका थिए। सन् 1993मा सुरु भएदेखि नै नोभाया ग्याजेटाले भ्रष्टाचार, प्रहरी हिंसा, गैरकानुनी गिरफ्तारी, चुनावी अनियमितता विरुद्ध थुप्रै आलोचनात्मक लेख प्रकाशन गर्दै आएको छ। रुसमा बढ्दो चुनौतीको बीच अभिव्यक्ति स्वतन्त्रताका लागि मुरातोव वर्षौंदेखि लड्दै आएका छन्। उनीहरूलाई यो वर्षको शान्तितर्फको नोबेल पुरस्कार अभिव्यक्ति स्वतन्त्रताको रक्षाको लागि गरेको प्रयासको कदरस्वरूप प्रदान गरिएको हो। र त्यसैगरी अन्त्यमा अर्थशास्त्र इकोनोमिक साइन्सेस विधाको सन्दर्भ। सन् 2021 को लागि अर्थशास्त्र विधामा नोबेल पुरस्कार तीनजना अमेरिकी अर्थशास्त्रीहरू डेभिड कार्ड, जोसुआ डी एङ्ग्रिस्ट र त्यस्तै गुइडो डब्लु इम्बेन्सलाई संयुक्त रूपमा प्रदान गरिएको छ। डेभिड कार्डलाई श्रम अर्थशास्त्रमा यसअघि उजागर नभएको अनुभवजन्य योगदान अर्थात् इम्पेरिकल कन्ट्रिब्युसन टु लेबर इकोनोमिक्सका लागि यो पुरस्कार प्रदान गरिएको हो भने अन्य दुईजनाको लागि सम्बन्धित दुई घटनामा कारण तथा प्रभावको सम्बन्धबारे विश्लेषण methodological contribution to the analysis of causal रिलेसनसिपका लागि प्रदान गरिएको हो। नोबेल पुरस्कारको यो सन्दर्भ यति नै। नोबेल पुरस्कारको अध्ययन गर्दा हालको मात्र नभएर यसअघिका यस सम्बन्धी महत्त्वपूर्ण तथ्यहरूलाई पनि याद गर्न आवश्यक छ। तसर्थ नोबेल पुरस्कार सम्बन्धी थप जानकारीको लागि माथिको I button वा तलको डिस्क्रिप्सनबाट पनि तपाईँले विस्तृतमा हेर्न सक्नुहुनेछ। 2078 असोज महिनाको महत्त्वपूर्ण समसामयिक घटनाहरूको सन्दर्भ यति नै। अर्को समसामयिक विशेष सामग्री हामी क्रमशः अपडेट गर्दै जानेछौँ। यतिन्जेल यो प्रस्तुति हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you, bye bye.